नमस्ते डाक्टर साहब, म उर्मिला।
नमस्ते उर्मिला दिदी।
हेर्नुहोस् न डाक्टर साहब, 9 महिना पुग्न आँट्यो, महामारीको समयमा कता प्रसुति गर्ने हो? मलाई अलि डर लागेको छ, त्यसैले तपाईसँग फोनबाटै कुरा गरौँ कि भनेर।
धेरै डर नमान्नुहोस् है दिदी। हुन त यस्तो बेला पनि डर लाग्नु स्वाभाविकै हो, तर धेरै आत्तिनु भने पर्दैन। प्रसुतिका लागि चाहिँ स्वास्थ्य संस्थामै आउनुहोस् है। यदि यो बिचमा केही गाह्रो साह्रो परेमा नजिकैको महिला स्वास्थ्य स्वयंसेविका दिदीसँग परामर्श लिनुहोस्। अनि अरू कस्तो छ तपाईँलाई अहिले? चक्कीहरू त सकिएको छैन नि?
आइरन र क्याल्सियम चक्की त दैनिक खाँदैछु। गत महिना नियमित जाँच गराउन आउँदा स्वास्थ्य चौकीबाट आफूलाई चाहिने जति चक्कीहरू ल्याएको थिएँ।
अरू ठिकै छ नि दिदी? सागसब्जी खाने, पोसिलो खानेकुरा र झोलिलो पदार्थ खान पनि छोड्नु हुँदैन है। यस्तो अवस्थामा आफ्नो ख्याल राख्नुहोस्। अनि तपाईँको जेठानीलाई कस्तो छ त? उहाँ त भर्खरै सुत्केरी हुनुभयो रे होइन?
हो नि, उहाँलाई त अहिले सामान्य रुगाखोकी देखिएको छ। PCR परीक्षण गराउँदा पोजिटिभ नतिजा आएकोले उहाँलाई हामीले छुट्टै कोठामा राखेका छौँ। तर भर्खरै जन्मिएको बच्चाले भने आमा खोजे जस्तो गर्छ।
यस्तो अवस्थामा सावधानी अपनाउनु त ठिकै हो, तर आमा सङ्क्रमित भए पनि बच्चालाई स्तनपान गराउन सकिन्छ। भर्खरै जन्मिएका बच्चाहरूको शारीरिक र बौद्धिक विकासका लागि आमाको दुध र आमासँग बस्नु निकै महत्त्वपूर्ण छ। बरु तपाईँको जेठानीलाई राम्ररी हात साबुन पानीले धोएर, सफा कपडा फेरेर, मास्क लगाएर बच्चालाई दुध खुवाउन भन्नुहोस् है। जेठानीलाई पनि बारम्बार आफ्नो ज्वरो र शरीरमा अक्सिजनको मात्रा नापिराख्न भन्नुहोस्। अनि परिवारका अन्य सदस्यसँग पनि दूरी कायम गर्न भुल्नु भएन। आमालाई वा बच्चालाई गाह्रो भयो भने चाहिँ मलाई फोन गर्नुहोस् कि त नजिकैको स्वास्थ्य संस्था गइहाल्नुहोस् है।
हुन्छ डाक्टर साहब, कस्तो अन्यलपूर्ण परिस्थिति भयो भने नि।
हो, अहिलेको समय नै यस्तै छ, तर यो अवस्थासँग जुझ्न सकारात्मक कुराहरू सोच्ने गर्नुपर्छ। अझ गर्भावस्था भएको बेला त धेरै मानसिक तनाव पनि लिनु हुँदैन। मनमा धेरै अनावश्यक कुराहरू खेल्न नदिन आफूलाई मनपर्ने कामहरू गर्नुहोस्। सामान्य हिँडडुल गर्दा पनि हुन्छ अनि घरको हलुका काम पनि गर्दा हुन्छ। यसले तपाईँ र बच्चा दुवैलाई फाइदा हुन्छ। हात वा अनुहार सुन्निने, साह्रै टाउको दुख्ने, आँखा तिरमिराउने वा धमिलो हुने, योनिबाट रगत वा गनाउने पानी बग्ने, हातखुट्टा अर्रो भई कम्पन छुट्ने वा मुर्छा पर्ने, ज्वरो आउने जस्ता गर्भावस्थाका खतराका लक्षणहरू हुन्। यी लक्षण देखिए चाहिँ तुरुन्त मलाई खबर गर्नुहोस् ल। या त परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले 24सै घण्टा फोन मार्फत परामर्श दिइरहेको छ। उहाँहरूलाई फोन गर्दा पनि हुन्छ। उहाँहरूको नम्बर चाहिँ टिप्नुहोस् त, ९८६००१८०३५ या १६६००१०0046।
हस्, हुन्छ नि। हस् त डाक्टर साहब, तपाईँ पनि आफ्नो ख्याल राख्नुहोला है।
हुन्छ, अब मैले फोन राखेँ है त।